त्यसपछि
X minus h को whole square plus y minus k को whole square equal to r square.
X minus एचको whole square plus y minus के को whole square
Equal to r square, is equal to r square.
R square. यो भनेको यो फर्मुला युज गर्ने, ठिक छ नि, होइन? तिमीहरूलाई चाहिँ अब चाहिँ म अब क्वेसनतिर जाऊँ है। यति यो सेन्टर सर्कलमा फर्मुला भनेको यो दुइटा मात्र हामीलाई चाहिन्छ मेन फर्मुला, होइन? अर्को पनि छ नि त बाबु, अर्को फर्मुला हामीलाई अर्को पोइन्ट दिएर सोध्छ कि, जस्तै x square plus y square plus two gx plus two fy plus c is equals to zero। एउटा यो फर्मुला भयो। यो थाहा छ कतिखेर युज हुने हो?
General equation of second degree.
हो, जेनरल इक्वेसन सेकेन्ड डिग्री। कुनै एउटा इक्वेसन दिन्छ, त्यसमा चाहिँ सेन्टर के हो भनेर सोध्छ, सेन्टर भनेको what, radius भनेको कसरी निकाल्ने भनेर सोध्छ कि। एउटा डाइरेक्ट फर्मुला, यो 2 मार्क्समा सोध्ने क्वेसन, यस्तो क्वेसन सोध्नु। यसमा चाहिँ सेन्टर भनेको फर्मुला के हो भन त? सेन्टर भनेको एच र के हो कि होइन? एच र के भनेको minus g minus F यति हो है त।
minus F. रेडियस।
अनि रेडियस भनेको r is equals to root under
G square plus F minus c.
F square minus c square। यति फर्मुला, यो तिनवटा फर्मुला है त। यो भनेको यहाँ चाहिँ हामीलाई यो फर्मुला, यो फर्मुला अनि यो फर्मुला है त। यो तिनवटा फर्मुला सेन्टर सर्कल पढ्नु छ भने यो तिनवटा फर्मुला हामीले जान्नुपर्छ, बुझ्यौ? ल अब क्वेसन हामी गरौँ है त। आजको बेसिकबाट जाऊँ, बेसिकबाट हुँदै हुँदै अलिकति गाह्रोतिर जाउँला है त। हुन्छ?
सर।
भन भन।
सर।
भन न।
त्यहाँ रेडियसको फर्मुला रङ थियो, सी स्क्वायर हुँदैन।
सी स्क्वायर माइनस सी मात्र हुन्छ हो, त्यस्तो भन्नुपर्छ नि त।
स्क्वायर हुँदैन।
ल ठिक ठिक छ यति। अनि यसको स्क्वायर हो नि त, हो कि होइन? ठिक छ नि होइन यति? यसको स्क्वायर हो नि होइन यो? मैले त्यस्तै पढेको थिएँ। ल हेर, ल अब अर्को बेसिक क्वेसनबाट जाउँ है त। एउटा छ नि, एउटा इक्वेसनमा चाहिँ सेन्टर भनेको, ल एउटा question, question number 1, find equation of circle। आज म इक्वेसन अफ सर्कल म यो तिमीले आफै गर्छौ। विथ सेन्टर कति 2 3 राखौँ एन्ड रेडियस, यो एक 1 मार्कको क्वेसन सोध्ने हो, एन्ड रेडियस 5 सेन्टिमिटर आउँछ नि यो?
हजुर।
ल यसमा चाहिँ के गर्ने भनेदेखि एक्स माइनस एचको whole square plus y minus के को whole square equals to r square, ठिक छ नि? एचको ठाउँमा के राख्ने, वाइ ए के को ठाउँमा के 3 राख्ने, एचको ठाउँमा 2 राख्ने होइन? एक्स माइनस टूको whole square plus y minus के को वाइ माइनस थ्रीको whole square equals to r भनेको फाइभको स्क्वायर। ल यति आउँछ नि होइन? यो निकाल्नु हुन्छ नि?
हजुर।
ल त्यस्तै अब मलाई यो सँगै अर्को क्वेसन गर, तिमीहरूले पनि गर, तिमीहरूले पनि गर है त। यो बेसिक क्वेसन भयो, यति यस्तो यस्तो जान्नै पर्छ यो क्वेसनहरू। क्वेसन नम्बर 2मा हेरौँ। क्वेसन नम्बर 2मा के छ भनेदेखि the coordinate, म छिटो त पढाएको छैन नि, the coordinate of diameter बुझेको छैन भने मलाई भन है त। The coordinate of extremities, diameter होइन, extremities, MITIES, extremities of a diameter of a circle are के के छ? 3 0, तिमीहरूले पनि गर है त, एन्ड 7 कमा -1 छ होइन? मलाई कसरी गर्ने भने मलाई पनि सिकाऊ है त। म तिमीहरूलाई अलिअलि मात्र त्यो मात्र बाटो मात्र देखाइदिने हो, तिमीहरूलाई चाहिँ आफै गर है त। ल ठिक छ। ल यसमा के भनेको छ हेर त, भन त बाबु के भनेको छ?
The coordinate of extremities of a diameter of a circle are 3, 0 and 7 comma minus 1. Find the equation of a circle. ल, हामीले फिगर बनाउँ त यसको। फिगर एउटा सर्कल बनाइदिउँ न। सर्कल ल भयो, ल ठिक छ। ल, यसमा चाहिँ हामीले ल एउटा डायमिटर दिएको छ होइन, यो डायमिटर, यसको डायमिटर यो भयो। अनि एउटा पोइन्ट के छ? 3 0 3 0 यहाँ राखौँ, 3 0 यहाँ राखौँ। अनि अर्को के छ? 7 comma minus 1 minus 1, यति छ। अब यसको इक्वेसन निकाल्न भनिरहेको छ। कसरी निकाल्ने भन त मलाई, भन त बाबु कसैले। भन भन, आउँछ आउँदैन? ल, यो भनेको x one y one राखौँ, x one y one, x two y two भयो। अब त्यसको फर्मुला हामीलाई रातोले अर्कोले यसको इक्वेसन कस्तो, मेरो पेन कस्तो भइरहेछ यार। Equation of circle is given by, कसरी लेख्ने यसलाई भनेदेखि बाई यसको मलाई x minus x one, x minus x two plus y minus y one times y minus y two is equals to के छ? जिरो। यो फर्मुला तिमीहरूलाई थाहा छ कि नै यो? यति बुझ्यो यो फर्मुला? दुईवटा डायमिटरको एउटा पोइन्ट दिएको छ भने कुनै एउटा सर्कलमा डायमिटर यता दिएको छ, एउटा डायमिटरको पोइन्ट दिएको छ, त्यसको इक्वेसन निकाल्ने भनेको यो फर्मुला युज गर्ने हो कि हामीले। यो फर्मुला लेखेर राख है त। त्यही भएर मैले नयाँ डिफ्रेन्ट क्वेसन ल्याएर आएको। थाहा छ यो फर्मुला? थाहा छैन भने यो लेख है त। ठिक छ। ल, अब यहाँ हेर त के राखेको छ। एक्स वान, यसलाई एक्स वान राखौँ, x one y one x two y two 3 0 3। यहाँ सुरुमा यो दिएछ नि त, त्यही भएर ल ल एक्स माइनस एक्स वान कति छ? 3 times x minus x two कति छ? 7 होइन, प्लस कति छ? वाइ माइनस why one कति छ? Why one भनेको 0 plus y minus y two भनेको कति छ? Minus one, minus one minus one भनेको प्लस वान। ठिक छ यो? एकछिन, ए मिस्टेक भयो, मिस्टेक भयो। Why plus one, ठिक छ यति? ल बुझ्यो यति? ले हेर त मलाई, यहाँसम्म बुझ्यौ? एकछिन यार, म तिमीहरूको म्यासेज हेर्नै भएको छैन त। मलाई। ल यति यहाँबाट सल्भ गरौँ न हामी। अर एक्स माइनस थ्री टाइम्स, अब यसलाई गर त कति हुन्छ, सल्भ गर त कसैले।
सर, कोमललाई अनम्युट गरिदिनु न, कोमल बोल्छ के।
भन न। कमल धेरै बोलिरहेको छ, खै आवाजै आएको छैन त उसको त।
होइन, बोल्छ, अब अनम्युट गरिदिनु।
ए, अनम्युट गरिदिनु। मैले चाहिँ मिलेको छैन गर्नु, एकछिन रोक, म हेर्छु। ल तिमी बोल नि त ऋषभ भाइ, तिम्रो अनम्युट छैन, तिमी भन न। ल मलाई अब यो सोल्भ गर त, कति आउँछ यो सल्भ गरेर भन त बाबु। ए
Minus y two equal to zero.
भन कसैले। खै मैले मिलेन यार। ल भन त कसैले मलाई, यहाँ चाहिँ अब सल्भ गरेर हेर न। एक्स राखौँ। एक्स माइनस कुन चाहिँ बाबु?
सर, त्यहाँ थ्री कसरी आयो? त्यो सेकेन्ड स्टेपमा फर्मुला लगाएको तल why plus three लास्टमा।
Why प्लस थ्री हो कि वान हो? वान हो नि, वान।
ठिक छ? Minus three x minus seven plus y, y plus one, plus one भनेको यहाँ हेर न, हामीसँग फर्मुला के छ? वाइ माइनस why two छ नि, होइन? Why two भनेको कति हो? माइनस वान हो कि होइन? Why two भनेको माइनस वान हो नि त, छ नि त। अनि माइनस इन्टु माइनस भनेको प्लस वान। त्यही भएर मैले लेखेको कि यति लेखेको, सिधा लेख्दै थिएँ मैले, एक स्टेप त्यो हटाइकन बुझ्छौ होला भनेर नि। बुझेन यो? Is equals to 0 or x square minus 7x minus 3x plus 7 तिया 21 plus ए अरू छ नि त यहाँ, एकछिन एकछिन, बिचमा त्यो भयो नि त। ल, y minus zero equals to y times y plus one, अनि माइनस जिरो लिएर y plus one equals to zero, यति राखौँ न। बुझ्यो यो? यति plus y square plus y minus जिरोले multiply गर्दा भनेको जिरो इक्वल्स टु जिरो। बुझ्यो यो? X square minus seven three भनेको 10x plus y square plus y plus 21 is equals to zero। Equation आयो यति। बुझ्यो यो? अब यसलाई हामीले के गर्न सकिन्छ? यति त गर्न सकिन्छ, अरू नेक्स्ट फर्दर स्टेप गर्न सकिन्छ? सकिँदैन नि। बुझ्यो यो?
बुझेँ सर।
ल, अब अर्को क्वेसनतिर जाउँ है त। अर्को बेसिक हाम्रो अर्को त्यो जुन होमोजेनियस इक्वेसनवाला थियो नि, त्योतिर गरौँ है त अर्को क्वेसन। हुन्छ? ल, Question number 3. If the equation of a circle, कस्तो मेरो घाँटी बसेछ है, is 4x square plus 4y square minus 24x minus 20y minus 3 is equals to 0, find the coordinate of its center and diameter of circle। र यो आउँछ तिमीहरूलाई? भन त, कसरी गर्ने यो?
यो कम्पेयर गरेर एचके निकाल्ने, अनि त्यसपछि सेन्टर आइहाल्छ, अनि रेडियस आइहाल्छ, अनि D equal to 2r गरेर डायमिटर पनि आइहाल्छ।
सिम्पल गर्यो त्यति, होइन? कम्पेयर गरेर त्यो जुन होमोजेनियस इक्वेसनवाला थियो नि, 4x square plus 4y square minus 24x minus 20y minus 3 equals to zero। हामीसँग अर्को इक्वेसन के छ त्यो होमोजेनियस इक्वेसनवाला? एक्स स्क्वायर के थियो? Plus y square
X square plus 2gx plus 2f
plus 2gx plus 2fy plus c is equals to zero। त्यस्तै मलाई भन त, अब एक्सको भ्यालु कति आयो यहाँ? अब हामीले के सोधेको छ? कोअर्डिनेट सेन्टर सोधेको छ, डायमिटर सोधेको छ। सेन्टर भनेको हाम्रो के थियो? एच र के को भनेको भ्यालु कति थियो? Minus g comma minus f थियो, होइन? थियो नि, होइन? अब यहाँ चाहिँ हाम्रो एच भनेको कति हो? जी भनेको कति आयो भन त? जी भनेको कति छ यहाँ? यसलाई हामीले यो फर्ममा लगाउँ।
12 Minus 12।
12 यस। यसलाई चाहिँ मैले अर फोरले डिभाइड गर्दा हामीले एक्स स्क्वायर why स्क्वायरको फर्ममा लगाउँ न। यसलाई डिभाइड फोर गऱ्यो भनेदेखि x square plus y square minus 24 divided four कति भयो? सिक्स एक्स, होइन? माइनस डिभाइडेड फोर गऱ्यो भने five y minus three by five, three by four is equals to zero।
ए।
त्यसपछि यो फर्ममा गयो, गएन? हेर त, गयो। अनि त्यसपछि हामीले चाहिँ माइनस जी र माइनस एफको भ्यालु निकाल्यौँ। हुन्छ? माइनस जी भनेको कति भयो? एच भनेको माइनस जी, जीको भ्यालु कति भयो भन त?
टु जिएक्स भनेको कति छ भन त यहाँ? टु जिएक्स भनेको माइनस सिक्स छ कि छैन? Minus six x. Two G भनेको माइनस सिक्स, जी भनेको माइनस थ्री, यति आयो, हो कि होइन?
यस।
हो। अनि अर्को के छ? टु एफवाई अर्को छ, होइन? टु एफवाई भनेको कति भयो? कति छ? Minus 20 y or two F भनेको माइनस 20, एफ भनेको माइनस 10, यति आएको आएन? हो कि होइन भन न। अनि सी भनेको कति छ? सी भनेको माइनस थ्री, यति आयो। यो तिनवटा भ्यालु। अब जी भनेको हामीले कति छ formula? Minus g minus F. Minus g भनेको कति आयो? माइनस जी भनेको minus comma minus three into minus F भनेको कति आयो? माइनस कमा कहाँ गयो? माइनस 10, यति आयो। आयो कि आएन? भनेको थ्री कमा 10 आयो सेन्टर। बुझ्यो यो? यो सजिलै छ नि। अघि मैले जुन फर्मुला देखाएको थिएँ नि, त्यही त हो नि रेडियस भनेको। त्यही भएर मैले दुई तिनवटा फर्मुला चाहिँ पढ, याद गर्नुपर्छ भनेर भनेको। G square plus F square minus C को होल स्क्वायर छ कि छैन? अब जीको भ्यालु हामीसँग कति छ? Minus three whole square plus
दाइ।
कसको? म्युट गर, म्युट गर।
ओकर बुढ़िया पेंसिल छूटे तऽ पहिले दै छै।
माइनस सी भनेको माइनस कमा माइनस थ्री। म्युट गर, अँ, म्युट गर। ल ठिक छ, म्युट गर न बाबु। यसको स्क्वायर हो नि त। अब थ्रीको स्क्वायर भनेको नाइन प्लस 10को स्क्वायर भनेको 100 माइनस थ्री कति आयो? को स्क्वायर is to कति आयो भन त? 109 प्लस माइनस थ्री भनेको 106को स्क्वायर होइन? होइन? आर भनेको, देयरफोर are भनेको रुट अन्डर 106को स्क्वायर। ठिक छ? यो बुझ्यौ? यो कस्तो मेरो घाँटी पुरै त्यो भएर। यो बुझ्यो भन त, यो ऋषभ भाइ भन त।
हजुर सर, बुझ्यो।
ल ठिक छ नि, होइन यो? हाम्रो सेन्टर कति आएको थियो? एच कोमा के। के भनेको माइनस थ्री माइनस फाइभ कति आयो? माइनस थ्री र 10। होइन?
थ्री 10 थियो।
5 5 2, ठिकै छ नि, होइन यो?
हजुर।
ल, ए कस्तो त्यो भयो त। ल, अर्को क्वेसन गर्ने। ल, अर्को क्वेसन गरौँ यता। अब हामीले अर्को क्वेसन, डिफ्रेन्ट क्वेसन गर्ने हो।
सर, त्यो अघिको रेडियस कति आयो?
रेडियस हामीसँग कति आएको थियो?
अलि उता गर्ने।
ल, नभए यसलाई चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि अर्को वेमा गर्ने हो।
सर, त्यहाँ
यसको अर्को वेमा क्वेसन गरौँ त। माइनस जीकोमा माइनस एफ, माइनस जी भनेको कति हो? माइनस थ्री, एफ भनेको माइनस 10 आयो, एफ भनेको 20।
सर, त्यहाँ स्क्वायर हुँदैन नि सर फर्मुलामा।
कहाँ बाबु?
त्यो Radius equal to root over.
radius. Radius भनेको root under G square plus F square minus सीको होल स्क्वायर हो, त्यो होइन र रुट अन्डरको?
होइन सर, होल स्क्वायर कहाँ हो? मात्र G square plus F square minus C हो, होल स्क्वायर होइन।
होल स्क्वायर होइन?
होइन, नत्र भने सर रेडियस कहाँ 106 आइहाल्छ।
त्यो त
रेडियस 106 आउँदै आउँदैन।
अनि त्यसको हामीले यसलाई चाहिँ हामीले अर्को त्योमा गरौँ न त्यसो भए। अर्को तरिकाले गर्ने।
होइन, यो पनि ठिक छ। तर स्क्वायर हुनु भएन सर।
ल, अर्को नाइन नाइन, अर्को वेमा गरौँ त्यसो भए। यसलाई म मेटाइदिएँ है त, रोक। म यसको अर्को सिम्पल वेमा गरिदिन्छु, रोक। सरी है त, सरी।
तिमीहरूलाई गाह्रो भयो यो। कस्तो घाँटी बसेको मेरो। यसलाई 4x square plus 4y square minus 24x minus 20y minus 3 equals to 0। हामी यो फर्मुला लगाउँ त यसलाई। Or x square plus y square minus 5x minus 5y minus 3 by 4 is equals to 0। यति गऱ्यौँ, डिभाइड बाई 4 गऱ्यौँ कि हामीले, ठिक छ यति। अर यसलाई चाहिँ हामी x square minus 5 minus 2 x, कस्तो मिस्टेक हुन्छ, minus 2 into x into 5 by 2 गर्दा हुन्छ यसलाई। यो फर्मुलालाई मैले
माइनस फाइभ एक्स कसरी भयो सर? माइनस सिक्स एक्स हुन्छ नि।
कुनलाई के भएको यार मेरो दिमाग भन त। 24 डिभाइड बाई 5 भने 4 भनेको 6 भयो नि त। ल 6 बाई 2। एकछिन यार, सरी सरी तिमीहरूलाई मैले x square minus 6x minus 6y is equals to 3 by minus 3 by 4 equals to 0। ल यति ठिक छ, यति बुझ्यौ? ल यहाँ हेर, ल अब 2x into 3 गरौँ, हुन्छ यो बुझ्यो? यो सिक्स एक्सलाई minus 2 into x into 3 गरेँ मैले, प्लस थ्रीको होल स्क्वायर गऱ्यौँ, अनि माइनस थ्रीको स्क्वायर गर्दा हुन्छ कि हुँदैन यसलाई मैले? यो त जिरो भइहाल्छ, यो हुन्छ नि होइन?
हुन्छ। हुन्छ।
म ए माइनस बीको होल स्क्वायरको फर्ममा लगाउन लागेँ कि खास, ठिक छ। Plus y square minus six y छ भने 2 into y into 3, ठिक छ, ठिक छ नि।
अनि सर, त्यहाँ माइनस सिक्स why कसरी आयो?
प्लस कुन सिक्स why? अनि
त्यो
म मेरो दिमाग
कोमल मेसेज गरेर भनिरहेछ फाइभ why हुन्छ, सिक्स why हुँदैन भनेर।
के सिक्स why हुँदैन, फाइभ why हुन्छ नि।
त्यही त।
त्यही त, फाइभ why. ल ठिक छ यो। अनि 5 by 2 plus 5 by टूको स्क्वायर माइनस फाइभ बाई टूको होल स्क्वायर, ठिक छ यो, यति ठिक छ। यो पनि मैले y minus a minus बीको होल स्क्वायरको फर्ममा लगाउन लागेँ कि y square minus two y into 5 by 2 होइन, अनि त्यसपछि प्लस फाइभ बाई टूको whole square minus 5 by टूको whole square is equals to 3 by 4।
ठिक छ।
यति ठिक छ यो? ल भन अब मलाई यति, अब मिस्टेक त्यो हुँदैन। मेरो दिमाग आजकल अस्तिदेखि म बिएमा छु कि, त्यही भएर अलिकति त्यो भयो। भन त यति ठिक छ? ल ठिक छ होला त्यसो भए। ल यहाँ हेर, अब मलाई चाहिँ एक्स माइनस थ्रीको एक्स माइनस टू एबी भनेको थ्रीको स्क्वायर आयो, plus y square y minus 5 by टूको whole square, ठिक छ यो, ठिक छ यति। अनि is equals to 3 by 4, अनि प्लस भनेको यो माइनस थ्री बाई माइनस थ्रीको स्क्वायर जुन छ नि यो स्क्वायर र अर्को यो स्क्वायर, यो म उतापट्टि लगेँ कि यतापट्टि लगेँ, यतापट्टि 3 by 4 plus 9 plus 25 by 4। ल यति बुझ्यो कि नै मलाई भन अब, बुझ्यो यो? और एक्स माइनस थ्रीको whole square plus y minus 5 by टूको whole square is equals to, अब यसलाई सल्भ गर त बाबु, डिभाइड बाई फोर गरौँ, थ्री प्लस चार इन्टु वान भनेको नौ नौ चौको 36 प्लस 25
36। प्लस 25।
Is equals to कति भयो? 25 26, 25 36 कति भयो? पाँच छ 11, तिन पाँच एक छ, 64 बाई 4 भनेको 16 आयो, ठिक छ यो?
64। 64 बाई 4। यस, ठिक छ।
यो भनेको कुन, अब कम्पेरिङ इक्वेसन कम्पेयर गरौँ त अब हामीले, कम्पेयरिङ विथ Equation x minus h को whole square plus y minus k को whole square is equals to r square.
R.
अब एच को, एच भनेको कति? सेन्टर भनेको एच कमा के भनेको कति आयो? कति आयो भन त? 3 comma 5 by 2, होइन? रेडियस भनेको कति आयो? रेडियस भनेको आर स्क्वायर हाम्रो कति छ? 16। भनेको आर भनेको 4 सेन्टिमिटर आयो। बुझ्यो? अघि चाहिँ मिस्टेक भएको थियो नि। देयरफोर डायमिटर भनेको कति भयो? डायमिटर इक्वल्स टु 2 are भनेको 8 सेन्टिमिटर।
8।
ल, ठिक छ यो। त्यस्तै अब मलाई एकछिन ल, रोक, मेरो पेनै। ल, ठिक छ, यो बुझ्यो यति? ल, के कसरी म्यासेज गरेको छ हेर त, तिमी भन त।
छैन।
छैन? ल, बुझ्यो होला भनेपछि अब अर्को क्वेसन जाउँ है त। हुन्छ?
हुन्छ।
ल, अर्को क्वेसन हेरौँ। त्यसपछि हामीलाई अर्को question, different question, question number 4. Find the equation of circle passing through origin, होइन, and making intercept formula, intercepts equal to A and B, equal to A and B from positive x and y axis. ल, यो क्वेसन बुझेको नै भन मलाई। अब यस्तै क्वेसन सोध्छ यो, 4 मार्क्सको क्वेसन सोध्ने हो यस्तो क्वेसन। ल, यो आउँछ कि नै भन त मलाई। कसरी म्यासेज गरेको छ भन त त्यो ऋषभ भाइ।
छैन।
छैन? ल, आउँछ कि नै यो क्वेसन यस्तो? बुझ्यौ तिमीले क्वेसन? ठिक छ। अब हामीलाई क्वेसन के भनेको छ भन त। Find the equation of a circle passing through origin. Passing through ओरिजिनबाट pass भइरहेछ भनेको यहाँदेखि पास भइरहेछ, ओरिजिनबाट पास भइरहेछ 0 comma 0, होइन, and making intercepts equal to A and B भनेको यहाँ लाइन बनाउँ त हामीले यो लाइन। ल, यो एक्स एक्सिस भयो, यो why axis भयो, ठिक छ। यो भनेको यहाँसम्म इन्टरसेप्ट भनेको ए एक्सिस बनाइरहेछ, ए कोमा 0 भयो। यो भनेको 0 कोमा बी भयो। यसको मतलब यो भयो। एउटा पोइन्ट ए राखौँ, यसलाई बी राखौँ यो पोइन्टलाई। ल, ठिक छ। यो intercept A and B from positive x र पोजिटिभ एक्स एक्सिसमा ए इन्टरसेप्ट बनाइरहेछ भनेदेखि यहाँदेखि जुन ओरिजिनबाट काटिरहेछ नि, त्यसको भ्यालु भनेको ए सेन्टिमिटर छ भनेर बुझ्नु भनिरहेछ। भनेको यो भनेको ए सेन्टिमिटर भयो यति। अनि यो जुन छ नि, यो यहाँदेखि त्यहाँसम्म। स्क्रिन ब्रोडकास्टिङ स्टप भएको हो मेरो ब्रोडकास्टिङ?
Sir, screen share.
ए, के भएको हो मेरो? कहाँ गयो? एकछिन, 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 जुममा जाऊँ। स्क्रिन सेयर हट्यो मेरो, के भएर त्यो भएको?
खै के गर्नु?
ल, भयो ल अब। Good notes. ल, ठिक छ यो। ल, यहाँ भनेको जुन इन्टरसेप्ट भनिरहेछ नि, इक्वल टु ए र बी भनिरहेछ, पोजिटिभ एक्स एक्सिसमा ए इन्टरसेप्ट बनाइरहेछ, एसम्म गइरहेछ, अनि पोजिटिभ why एक्सिसमा चाहिँ बीसम्म गइरहेछ भनेदेखि अब यहाँसम्म एसम्म गयो भने यसको हामीले कोअर्डिनेट निकाल्न सक्छौँ। यसको भ्यालु कति हुन्छ? ए र ए कमा 0 भयो। त्यस्तै माथि why एक्सिसमा बी सेन्टिमिटरसम्म गइरहेछ भने त्यसको भनेको 0 0 भयो। यहाँ 0 छ नि त, 0 बी भनेको 0 बी भयो। ठिक छ यति? ठिक छ।
अब यसलाई हामीले सोल्युसन गरौँ। के अरे, अब हामीलाई सोल्युसन लेख्दा कोअर्डिनेट्स, अब हामीले यसरी लेख्नु मिल्छ कि नै? बनाउनु आउँछ कि नै? अब यो आउँछ यो भन त। कोअर्डिनेट्स अफ ए भनेको A and B are, A भनेको कति भयो? ए कोमा जिरो एन्ड बी भनेको जिरो कोमा बी। त्यसपछि इक्वेसन, अब हामीले अघि फर्मुला एउटा युज गरेको थियौँ नि, इक्वेसन अफ सर्कल is, अब दुईवटा पोइन्ट दिएपछि हामीलाई फर्मुला के युज गरेको थियौँ हामीले? X minus x one times x minus x two plus y minus y one times y minus y two is to zero। यति मैले फर्मुला अघि भनेको थिएँ नि, कुनै पोइन्ट दिइरहेछ, एउटा सर्कल छ, एउटा सर्कल छ, एउटा दुईवटा पोइन्ट दिइरहेछ, कुन डायमिटर बिनाको पोइन्ट दिइरहेछ, ए बी दिइरहेछ, अरू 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 क्युआर दिइरहेछ। त्यसको हामीले सर्कल इक्वेसन कसरी निकाल्ने भनेदेखि यो दुईवटा पोइन्टमा एक्स माइनस एक्स वान, एउटाले एक्स वान मान्ने, अर्कोले why one, अर्कोले एक्स टू why two मान्ने, अनि x minus x one x minus x two अघिको जुन छ नि यो फर्मुला, त्यो फर्मुला युज गर्ने। बुझ्यो? त्यस्तै अब यो आउँछ यो। अब यहाँ हेर त, or x minus x one, हामीले एक्स वान भनेको यसलाई मानौँ ए भयो, times x minus x two कति छ? एक्स टू भनेको zero plus y x y y minus y one कति भयो? Zero.
Zero.
Y minus y two कति भयो? B.
B.
Equals to zero or x minus a times x भयो प्लस वाइ माइनस जी भनेको वाइ अनि y minus b equals to zero or x square minus ax plus y square minus by is equals to zero। यति आयो इक्वेसन। हामीलाई क्वेसन मात्र फर्मुला, त्यो तिनवटा फर्मुला हामीलाई थाहै चाहिन्छ, प्लस अनि इक्वेसनले के, क्वेसनले के भनिरहेछ, कहाँदेखि पोइन्ट पास भइरहेछ, प्लस त्यो इन्टरसेप्टवाला फर्मुला जुन छ नि त्यस्तै बनाउने। इन्टरसेप्टवाला क्वेसन आयो भने यस्तै बनाउने। बुझ्यो यो?
हजुर।
ल, अब अर्को फर्मुला हामीलाई त्यस्तै कस्तो भयो त, गर्मी छ यार। अर्को कति हो number question? Question number 4, question number 5। अर्को क्वेसन कुन गर्ने? अर्को त्यो तिनवटा पोइन्टवाला फर्मुला गरौँ है त आज अहिले हुन्छ। फाइन्ड the, म डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन गराइरहेको छु, त्यो के अरे सेटबाट क्वेसनहरू त्यो हुन्छ नि, सेलेक्ट गरेर गराइरहेको छु कि। Find the equation of a circle passes through तिनवटा पोइन्ट है त, passes through points 6, 5 होइन, अनि 6, 5 एन्ड तिनवटा पोइन्टवाला होइन, 6, 5 एन्ड 4, 1 आयो and having its center on the line, different question है त, लाइन के अरे 4x plus y is equals to 16। ल यो आउँछ यो, हेर त।
सर क्वेसनलाई नेपालीमा पनि सम्झाइदिनु होला, धेरै नेपाली मिडियमको पनि स्टुडेन्टहरू छन् त्यही भएर।
हो, अब हामीलाई अब इक्वेसन अफ सर्कल त यति बुझ्छ होला नि त। सर्कलको इक्वेसन निकाल्न भनिरहेछ, त्यसमा चाहिँ दुईवटा पोइन्ट दिएको छ र एउटा लाइनसँग पास भइरहेछ भनिरहेछ। यहाँ हेर त, अनि खोइ कहाँ गयो? ए यसको भनेको एच कमा के, यो जुन लाइन छ नि यो भनेको 4x plus y is equals to k line भयो। अनि अर्को एउटा पोइन्ट दिएको छ, दुईवटा पोइन्टसँग पास भइरहेछ भनिरहेछ। एउटा ए राखौँ, यो ए भनेको 6, 5 होइन, अनि अर्को बी राखौँ भनेको अर्को के छ 4, के छ? 4 कोमा 1 होइन, 4 कोमा 1 यहाँदेखि पास भइरहेछ। ल, अब यसको एन्सर कसरी सल्भ गर्ने क्वेसन? दुईवटा पोइन्टसँग पास भइरहेछ, प्लस एउटा लाइनसँग इन्टरसेप्ट भइरहेछ कि एउटा लाइनसँग पनि कट गरिरहेछ। भन मलाई, अब यसको क्वेसन कसरी सोल्भ गर्ने? यसमा हामीले रेडियस निकाल्न पायो भने, जस्तै यो लाइन बनाऊ र यो लाइन बनाऊ, होइन? यो दुइटा भ्यालु भनेको त सेम हो नि त, रेडियस हो कि होइन? यो पनि आर हो, यो पनि आर हो। त्यस्तै हामीलाई अनि सेन्टर भनेको सी भनेको एच कमा के भयो त। अब यहाँ हेर त, the line के अरे, the line कुन line 4x plus y is equals to के जुन छ, passing through 4x plus y is equals to कहाँ गयो, कहाँ गयो? 4x plus y equals to 16। के भएको मेरो दिमाग यार। 4x plus y equals to 16 passes through, passing through h comma केसँग पास भइरहेको छैन? Passes through x comma y, center x comma y, so it satisfy the equation। अब कुनै एउटा पोइन्ट लाइन दिएको छ, त्यसमा कुनै पोइन्ट पास भइरहेछ भनेदेखि त्यो इक्वेसनलाई चाहिँ सेटिस्फाई गर्छ कि, सेटिस्फाई the equation. त्यसपछि अब एक्सको ठाउँमा 4h plus y, y भनेको के? 4h plus y equals to 16। हामीले एच र के को भ्यालु राख्यौँ यहाँ, बुझ्यौ? त्यस्तै अब कुनै एउटा लाइनमा पास भइरहेछ भनेदेखि यो लाइन त यो पोइन्टसँग पास हुनु पर्यो। यसमा पनि छ आरटी, त्यो गइरहेछ कि छैन? यसमा छ कि छैन? यो सेन्टर भनेको यो सेन्टर यो लाइनमा छ कि छैन? यो लाइनमा हेर त, छ नि। त्यो छ भने यो इक्वेसनलाई सेटिस्फाई गर्नु पर्यो। भ्यालु राख्दा त आउनु पर्यो नि त भ्यालु, त्यति भ्यालु आउनु हो। त्यही त्यस्तै मैले गरेँ कि। अब अर्को अल्सो, अब हामीलाई सी छ, एबिसी भयो होइन? एसी भनेको कति हो भने भन त। एसी स्क्वायर, मलाई आर निकाल्नु छ भने कसरी निकाल्नु भन त मलाई। डिस्टेन्सको फर्मुला युज गर त यहाँ।
हजुर।
हुँ?
हजुर।
आउँदैन, आउँदैन। एसी स्क्वायर भनेको कति भयो?
X two minus x one.
H minus सिक्सको whole square plus के माइनस फाइभको होल स्क्वायर भयो।
हजुर।
ल, छ कि छैन यति? अर एसी स्क्वायर भनेको कति भयो? H minus h square minus six two za 12 h plus six six za 36 होइन, प्लस के स्क्वायर माइनस पाँच दुना 10 के प्लस पाँच पञ्चे 25। यति ठिक छ कि छैन? यति बुझ्यो यो? त्यस्तै एसी भनेको त ए यो जुन इक्वेसन लाइन छ, यो लाइन पनि रेडियस त बराबर हुन्छ नि त। त्यस्तै एबी बिसी पनि, अल्सो बिसी स्क्वायर भनेको कति भयो? एच माइनस फोरको whole square plus k minus वानको होल स्क्वायर छ कि छैन? Is equals to h square minus आठ दुन चार दुना आठ के प्लस आठ चार चौको 16 plus k square minus two k plus one। ठिक छ यो? यो दुइटै बराबर हुन्छ कि हुँदैन भन मलाई। एसी स्क्वायर र बिसी स्क्वायर भनेको सेम हो कि होइन? सेम हो भने यो इक्वेसन पनि सेम हुन्छ। Now
हजुर।
H square minus Radius छ नि त, सेम हो नि त।
radii of circle.
16 plus k square minus two k plus one is equals to h square minus 12 h plus 36 plus k square minus 10 k plus 25। यो सेम भयो भएन? भयो नि।
भयो। अब काटिदिनु।
h Square, h square, k square, k square काट्यो होइन? अब एच र केलाई हामीले त्यो ल्याउँ। एट यहाँ एच हो नि त, एच। ठिक छ यो।
-8h, अब यो माइनसलाई यता ल्यायौँ, प्लस 12h, ठिक छ? ठिक छ नि? प्लस 16को 16 प्लस 1 17 भयो नि त। 61, 16 प्लस 1। अब म यसलाई यता पनि -36 minus 25 is equals to k मैले यता लगेँ है त। के भनेको -10k, अरू कुन छ? प्लस 2K, ठिक छ यति?
प्लस 2K।
अर भनेको अब 4h 16 1 17 17, अनि कति भयो यहाँ हेर त, क्यालकुलेट गर न। 5 6 11, 3 2 5 1 6 1, 61 minus 60 71 कति भयो? 61 माइनस 17, 11 7 4, 5 1 4, 44, ठिक छ नि यो? 44 is equals to -8k, ठिक छ यो? ठिक छ यो?
हजुर।
ल, or 4h plus 8k is equals to 44, or divide 4 गरौँ है त। H plus 2k is equals to 22 भयो कि भएन? 22 होइन नि, 11, ठिक छ यो? अब एउटा अघि माथि एउटा इक्वेसन यो बनेको थियो, एउटा इक्वेसन यो बन्यो, अर्को इक्वेसन यो बन्यो। अब यो दुइटालाई सल्भ गरौँ है त। सल्भ गरौँ त। Solving equation 1 and 2। त्यसपछि हाम्रो एच र के को भ्यालु आउँछ कि नै? आउँछ नि, होइन?
आउँछ।
ए ल, कसरी सोल्भ गर्ने भन मलाई। के भनेको यसलाई म k is equals to 16 minus 4h राख्न सक्छु, सक्दिनँ? अब एच प्लस टु के को ठाउँमा 2, 16 minus 4h is equals to 11, ठिक छ?
हो।
बुझ्यो यो? और एच प्लस 16 दुना 32 माइनस 4 दुना 8 एच is equals to 11, और कति आयो? एच माइनस एट एच भनेको कति भयो? -7h is equals to 11 minus 32 कति भयो भन त? -21। देयरफोर एच भनेको कति हो? 3 भयो। बुझ्यौ? त्यस्तै अल्सो के भनेको कति हो? के भनेको कति छ? के भनेको 16 minus 4 into h भनेको 3, 4 थिए 12, 16 माइनस 12 इक्वल्स टु 4, ठिक छ? अब therefore center of circle is, center of circle h comma k is 3 comma 4।
3 comma 4।
हाम्रो सेन्टरको सर्कल पनि आयो, सर्कलको सेन्टर आयो।
रेडियस।
होइन? अब रेडियस, रेडियस भनेको कति, कसरी निकाल्ने हामी अब?
Distance formula.
Distance formula. यो अब कुनैमा, कुनै पोइन्टमा राख न। यो भनेको अब हामीसँग कति आयो? यो भनेको 3 कमा 4 आयो, होइन? अनि अर्को 6 कमा 5 छ। यो डिस्टेन्स फर्मुला युज गरेर आउँछ, आउँछ कि नै? X2 minus x1को whole square plus y2 minus y1को whole square हुन्छ। अब
हजुर।
अब आउँछ यो डिस्टेन्स निकाल्नु, रेडियस निकाल्नु।
आइहाल्छ।
हो, ल अर्को निकालौँ त। Now radius, radius भनेको radius r is equals to, अब मलाई सिक्स माइनस थ्रीको होल स्क्वायर म डाइरेक्ट लेखिदिइरहेको छु ल, x2 minus x1को whole square plus y2 minus y1को whole square है त। सिक्स माइनस थ्रीको होल स्क्वायर प्लस फाइभ माइनस फोरको होल स्क्वायर, ठिक छ यो? Is equals to छ माइनस तिन भनेको तिन, तिनको स्क्वायर भनेको नाइन, प्लस पाँच माइनस चार भनेको एक, एकको स्क्वायर भनेको एक, is equals to root under 10, ठिक छ यो? बुझ्यो यो? Or now equation, the equation of circle is, equation of circle is एक्स माइनस एचको whole square
plus y minus k whole square.
Or x minus h कति छ? एच हामीसँग थ्रीको whole square plus y minus k भनेको कति छ? फोर को whole square is equals to r square भनेको 10।
फोर।
ठिक छ। अब यसलाई सल्भ गर। Now solve, आफै गर है त यो। हुन्छ, यो बुझ्यो?
एकचोटि सर सुरुदेखि, एकचोटि सर सुरुदेखि बुझाइदिनु, मेसेजहरू आएको छ, सुरुदेखि बुझाउनु।
के भयो, के भनेर मेसेज आएको छ भन त मलाई।
सुरुदेखि एकचोटि बुझाइदिनु, कसरी गर्नुभयो भनेर।
ल ल ल ल, मैले भने। अब हामीलाई क्वेसनमा के भनेको छ हेर त, देखेछ होइन सबै? ल, equation of find the equation of a circle passes through the point 6, 5 and 4, 1। दुईवटा पोइन्ट दिएको छ होइन, एउटा सर्कल बनाऊ, त्यसको इक्वेसन अफ सर्कल निकाल, त्यो चाहिँ जुन चाहिँ यो दुईवटा पोइन्टसँग पास हुन्छ एन्ड ह्याभिङ it's centre. यो जुन सेन्टर छ नि, यसको सेन्टर कहाँ लाइ गर्छ भनेदेखि यो लाइनमा लाइ गर्छ भनेर भनिरहेको छ। यसको सेन्टर, यो लाइनको जुन सेन्टर छ नि, यो लाइनको centre 4x plus y is to 16को जुन इक्वेसन अफ लाइन छ नि, त्यसको सेन्टर भनेको त्यो लाइनमा लाइ गर्छ। अब त्यो लाइनमा लाइ गरिसकेपछि जुन पोइन्ट दिएको छ, सेन्टर जुन पास गरिरहेको छ, त्यो पोइन्टसँग सेटिस्फाई गर्नु पऱ्यो परेन? पर्यो। त्यसकै लागि मैले एक्स र वाइको भ्यालु ठाउँमा भ्यालु राखेँ, 4h plus k equals to 16 राखेँ, एक्सको ठाउँमा एक्स, एक्सको ठाउँमा एच राखेँ, वाइको ठाउँमा के राखेँ, अनि एउटा भ्यालु निकालेँ, एउटा इक्वेसन बन्यो, बनेको बनेन? अनि त्यस्तै अब हामीसँग सेन्टर एच कमा के छ र एउटा पोइन्ट जता सर्कलमा एउटा पोइन्ट छ, ए भनेको 6, 5 छ, अर्को पोइन्ट भनेको बी भनेको 4, 1 छ। त्यो जुन पोइन्टसँग डायमिटर सर्कमफेरेन्समा जुन पोइन्ट छ त्यो सेन्टर, त्यो र सेन्टरदेखि जुन डिस्टेन्स भनेको रेडियस भयो, यसको रेडियस र यो रेडियस त सेम हुनु परेको परेन? पर्यो। अनि मैले सुरुमा यसको रेडियस निकालेँ, यो रेडियस निकालेँ, यो रेडियस निकालेँ, यो रेडियस निकाले आर स्क्वायर भनेको मैले डिस्टेन्सको फर्मुला युज गरेँ, भनेको root under x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर। त्यो डिस्टेन्स फर्मुला हामी तिमीहरूलाई 7 8मै पढ्यो होला, त्यो फर्मुला मैले युज गरेँ, यहाँ युज गरेँ। अनि त्यस्तै तल पनि यही फर्मुला युज गरेँ, यो र यो निकालेँ, अनि दुईवटा इक्वेसन बन्यो। अनि दुईवटा इक्वेसनलाई सोल्भ गर्दा यति आयो हामीले अर्को इक्वेसन भयो कि भएन? अँ भन त, खै आवाजै आएन। ल त्यो भयो। अनि त्यो दुइटा इक्वेसनलाई सोल्भ गर्दा हामीले एच र के को भ्यालु निकाल्यौँ। एच भनेको 3 आयो अनि वाइ के भनेको 4 आयो। अब त्यो एच र के भनेको सेन्टर हो हामीलाई, अनि सेन्टरको भ्यालु पनि थाहा छ हामीलाई हामीसँग। अनि हामीले रेडियस निकाल्दा चाहिँ यो रेडियस भनेको यो पोइन्ट दिएको छ 3 4 आयो अर्को पोइन्ट, अनि अर्को 6, 5 आएको छ भनेदेखि डिस्टेन्सको फर्मुला युज गरेर हामीले रेडियस निकाल्यौँ। रेडियस यहाँ निकाल्यौँ, यहाँ पनि डिस्टेन्सको फर्मुला युज गऱ्यौँ। अनि डिस्टेन्सको फर्मुला युज गरेर रेडियस पनि आयो, सेन्टर पनि छ। अनि त्यसको इक्वेसन भनेको के आयो? एक्स माइनस एचको whole square plus y minus के को whole square is equals to r square. त्यही मैले युज गरेँ गरिनँ। अनि त्यसपछि आफै सोल्भ गर, मैले भने सल्भ आफैले हुन्छ। बुझ्यो अब?
सर, यसपछि साइन्सको क्लास हो।
साइन्सको क्लास एउटा क्लासको एउटा क्वेसन गरौँ, एउटा क्वेसन म अर्को दिन्छु, तिमीहरूले गर, त्यसपछि कस्तो हुन्छ अर्को क्वेसन, एउटा डिफ्रेन्ट क्वेसन छ कि हुन्छ। एउटा अर्को क्वेसन त्यो सोधिरहेको हुन्छ, म्याक्सिमम् क्वेसन सोधिरहेको हुन्छ यो क्वेसन।
ल।
त्यही भएर मैले चाहिँ ल एउटा क्वेसन गरेर 29 भएछ, 5 मिनटमा त्यो गरेर सकौँ न, हुन्छ। क्वेसन नम्बर कति हो? Question number 6। Find the equation of a circle. आउँछ भने भन है त मलाई। Which W W which is concentric with the circle आउँछ भने भन है त मलाई, त्यसपछि गर्दिनँ। With the circle x square plus y square minus 8x plus 12y plus 15 is equals to 0 and passing through point 5, 4। ल, मलाई यो भन त, हुन्छ यो? ल, हुन्छ भन त, मलाई भन त, मेसेज गर त, कसैले भन त।
अँ,
हुन्छ यो क्वेसन बुझ्यो यो? पहिला मलाई भन यो।
सर, नेपालीमा बुझाइदिनु।
क्वेसनमा ल, सिकाइदिनु। ल, ठिक छ, केही छैन। कहाँको? ल, यो आएन त अर्को सर्कल। ल, यहाँ यहीँ राखौँ न। ल, ठिक छ। फाइन। कति छ यसको इक्वेसन भनेको x square plus y square minus 8x plus 12y plus 15 is to 0। यो इक्वेसनको यो सर्कलको इक्वेसन यति छ। जुन छ नि, एउटै सेन्टरमा छ भनेर भनिरहेको छ। यसको पनि सेन्टर सेम छ। यो ए सर्कल भयो, अर्को यो बी सर्कल भयो, होइन? ए सर्कलको सेन्टर र बी सर्कलको सेन्टर भनेको सेम सेन्टर होइन? अनि त्यसलाई चाहिँ मलाई चाहिँ यसको चाहिँ रेडियस निकाल भनिरहेछ। रेडियस भनेको इक्वेसन, यसको इक्वेसन what भनिरहेछ। बुझ्यो? अब आउँछ यसलाई, यसको कसरी गर्ने भनेर भन त। अब इक्वेसन अफ सर्कलको फर्स्ट इक्वेसन मलाई भन त। First equation, equation of first circle is x square plus y square minus 8x plus 12y plus 15 equals to 0 छ। यसलाई मैले यसको सेन्टर निकाल्दा हुन्छ? ल, यसको सेन्टर हामीले निकाल्ने ट्राई गरौँ है त। अर अब त्यही मैले फर्मुला युज गर्न लागेको, ए माइनस बीको होल स्क्वायर फर्ममा युज गरिरहेको छु है त। एक्स स्क्वायर माइनस एट एक्सलाई मैले two into x into four लेख्न सक्छु कि सक्दिनँ यसलाई?
हो, माइनस।
त्यस्तै प्लस वाइ स्क्वायर, अब 12 कहाँ छ? ए, प्लस कति भयो? Plus two into y into six plus सिक्सको square minus सिक्सको square, ठिक छ? बाँकी के भयो? बाँकी भनेको 15 भयो, होइन? Plus 15 equals to 0, ठिक छ? बुझ्यो यति?
हो।
ल, एक्स, अब यो भनेको एक्स माइनस फोरको होल स्क्वायर भएको भएन?
भयो।
ल, अनि यो भनेको प्लस why plus सिक्सको होल स्क्वायर भएको भएन?
हो।
भयो।
हो।
ल, त्यस्तै फोर स्क्वायर भनेको कति हो? 16 माइनस 16 अनि माइनस सिक्सको स्क्वायर भनेको minus 36 plus 15 equals to 0 or x minus फोरको square plus y plus सिक्सको square. अब यसको सल्भ गरेर त कति भयो? सो छ छ 12, तिन एक चार 52, 52 माइनस 52। अब यसलाई चाहिँ म यसो गरौँ न त, उतापट्टि लगाउँ, सर्कलको उतापट्टि लगाउँ। Is equals to
52।
52 minus 15 is equals to कति भयो? 12 पाँच सात,
ओ।
चार एक तिन, 37, ठिक छ। अब यसलाई चाहिँ म के अरे त्यो इक्वेसन, कुन equation? X minus comparing with x minus h को whole square plus y minus k को whole square is equals to r square, ठिक छ? अब त्यस्तै सेन्टर भने कति हो? सेन्टर एच कमा के भने कति आयो? कति आयो भन मलाई। एच भनेको कति छ? फोर।
फोर।
के भनेको कति हो? -6, ठिक छ? यो बुझ्यौ?
हो।
ल, अनि त्यस्तै रेडियस भनेको कति भयो? Radius is equals to root under 37 centimeter। ल, यसको यो इक्वेसन कति आयो? यो इक्वेसनको सेन्टर आएको आएन? सेन्टर र रेडियस आएन, हामीलाई थाहा भयो, होइन? बुझ्यो यो? त्यस्तै अब यो इक्वेसन, सेकेन्ड इक्वेसन, सेकेन्ड सर्कलको पनि सेन्टर यही हो हामीसँग, छ कि छैन? छ नि, होइन? त्यस्तै अब ल, अब यसलाई मैले के लेख्छु भनेदेखि now the equation of another circle with concentric with अब यो इक्वेसन विथ एबभ इक्वेसन लेखिदिउँ न। एबभ सर्कल is, अब कसरी लेख्ने? एक्स माइनस एचको whole square plus y minus के को whole square is equals to r square, ठिक छ?
हो।
अब एक्स माइनस एचको भ्यालु कति छ? एचको भ्यालु एच भनेको फोर भनेको फोरको स्क्वायर प्लस वाइ माइनस के को भ्यालु कति छ?
फोर।
सिक्स भनेको माइनस सिक्स भनेको प्लस सिक्सको square is equals to r square, ठिक छ यो? ठिक छ नि, होइन? ल।
36 रेडियसको।
के अरे, के भन त?
रेडियसको 37 छ नि माथि प्रिटेन्डरमा।
रेड, अँ अँ, भन। अनि त्यो त यो यसको इक्वेसन हो नि त, यो सर्कलको रेडियस हो नि त। यो हामीलाई निकाल्न लागेको यो सर्कलको रेडियस।
ए।
यो ए, अनि यसको हामीलाई इक्वेसन चाहियो नि त मेन। यसको चाहिएको छैन?
हो।
चाहियो नि, होइन? हो। अब यो इक्वेसन जुन छ, यो जुन सर्कलको इक्वेसन, त्यो पोइन्ट 5 कमा 4सँग पास भइरहेछ। पास भइरहेछ भनेदेखि यसको यो इक्वेसन सेटिस्फाई गर्नु पर्यो लाइन, परेको परेन? त्यस्तै सिन्स हो, since it passes through 5 comma 4, 5 comma 4सँग pass भइरहेछ भनेदेखि के हुन्छ भन त?
पर्यो।
अब एक्सको ठाउँमा फाइभ राख, माइनस फोरको स्क्वायर प्लस वाइको ठाउँमा के छ? फोर, फोर प्लस सिक्सको square is equals to k square or five minus फोरको square भनेको वान प्लस छ चार 10, 10को स्क्वायर भनेको 100 is equals to k square. Therefore k square भनेको 101 आयो। अब इक्वेसन हामीसँग इक्वेसन सर्कलको यो सर्कलको इक्वेसन कति छ हामीसँग? यो सर्कलको इक्वेसन भनेको हामीसँग कहाँ छ? यो छ कि छैन? यो छ कि छैन?
छ।
छ। त्यस्तै अब हामीले now equation of circle is x minus एचको value हामीले निकालेको थियौँ कि थिएनौँ? कति छ? फोर, होइन? एक्स माइनस फोरको होल स्क्वायर प्लस वाइ अनि कति प्लस सिक्सको whole square is equals to k square भनेको कति हो? 101। अब यसलाई सल्भ गर। इक्वेसन भनेको यही इक्वेसन हो। हुन्छ? आयो आएन? बुझ्यो यो? बुझेन भने भन मलाई। अब यो सल्भ आफै गर है त। त्यो आउँछ नि सल्भ गर्नु कि गरिदिउँ? ल गरिदिउँ ल। एक्स स्क्वायर माइनस आठ वाइ आठ एक्स प्लस 16, होइन, प्लस वाइ स्क्वायर प्लस छ दुना 12 why plus छ छ 36 is equals to 101, ठिक छ? Or x square plus y square minus eight x plus 12 y, अनि 36 छ 16 92, ए 52, 6 6 12 3 4, 12 equals to 101 minus 52 equals to कति भयो भन त, भन भन। 11 2 9, 11 2 9, अनि 9मा 5 4 49 is equals to therefore equation of x square plus y square minus 8x plus 12y minus 49 equals to 0। यो इक्वेसन भयो सर्कलको इक्वेसन, सेकेन्ड सर्कलको इक्वेसन। बुझ्यो? यो बुझ्यो? यो अब भन त, यस्तो क्वेसन आयो भने यस्तो क्वेसन 4 मार्क्समा सोध्छ। यो क्वेसन भयो, यो क्वेसन भयो, 4 मार्क्समा सोध्ने क्वेसनहरू। यो क्वेसन पनि 4 मार्क्समा क्वेसन सोध्ने हो, बुझ्यौ? अनि यस्तो क्वेसनहरू जुन छ नि, यो 2 मार्क्समा क्वेसन सोध्ने हो। यो क्वेसन इक्वेसनको लाइनसँग कम्पेयर गर्ने अनि कम्पेयरबाट सेन्टर र रेडियस निकाल्ने। यो भनेको 2 मार्क्सको क्वेसन हो। यो पनि 2 मार्क्सको क्वेसन हो यो। ल, यो यति हामीलाई सर्कलमा चाहिने भनेको यो तिनवटा फर्मुला चाहिन्छ। अनि अर्को फर्मुला के थियो? फोरको formula x minus x one, x minus x two plus y minus y one times y minus y two equals to 0। यो फर्मुला दुईवटा पोइन्ट दियो भने बुझ्यौ? यो बुझ्यौ? ल भन त, कसैले एकजना मलाई भन त, बुझेछ?
हजुर।
बुझ्यौ यो?
हजुर।
ल, सबले बुझ्यो होइन? ल, आजको सेसन यति यिनी गरौँ है त। ऊ अर्को सर आइसक्नु भएको रहेछ, साइन्स पढाउने सर आइसक्नु भएको रहेछ। हुन्छ?
हुन्छ।
ल ल, म इन्ड गरेँ है त आजको सेसन। कहाँ गयो तिमीहरूको?
सर।
हजुर, भन न।
यो कन्सेन्ट्रिक भनेपछि डबल सर्कल बनाउने हो?
भन। कन्सेन्ट्रिक भनेको दुईटा सर्कल जुन छ नि, दुईटा सेन्टर सर्कल होस् या तिनवटा सर्कल, चारवटा, पाँचवटा, सब सर्कलको सेन्टर भनेको एउटै सेन्टर हो। कन्सेन्ट्रिक भनेको यहाँ कन्सेन्ट्रिक भनेको आयो भने कन्सेन्ट्रिक भनेको कमन सर्कल, कमन सेन्टर, यस्तो मतलब बुझ्नु, कमन सेन्टर। अब त्यसमा चाहिँ पाँचवटा होस्, छवटा होस्, 10वटा होस्, सर्कल होस्, 5-10 सर्कल होस्, जतिवटा सर्कल भए पनि सेन्टर भनेको एउटै सर्कल हुन्छ, एउटै सेन्टर हुन्छ। जस्तै एउटा सर्कल भयो, यसको पनि सर्कल छ, यसको पनि सर्कल छ, यसको सेन्टर भनेको एउटै सर्कल सेन्टर भयो भनेर बुझिन्छ कि कन्सेन्ट्रिक भयो भने। बुझ्यौ?
सर।
ल, यहाँ हेर त, मैले अब सुरुमा यो इक्वेसन ए इक्वेसनको सर्कल ए सर्कलको इक्वेसन दिएको छ, त्यसको सेन्टर र यो जुन बी इक्वेसन सर्कल छ नि, त्यो दुइटाको सर्कल सेन्टर भनेको सेम सर्कल हो, सेम सेन्टर हो भनेर भनेको छ क्वेसन। अब यो इक्वेसनबाट हामीले सेन्टर निकाल्यौँ होइन? अनि त्यो यो सर्कल बी सर्कलको पनि सेन्टर त सेमै भयो, भएको भएन? भयो। अनि त्यसपछि सेन्टर भयो यो सर्कलको सेन्टर निकाल्यौँ हामीले। अनि यो।